आदरणीय दर्शक महानुभावहरू नमस्कार। अत्यन्तै दुखद खबर, सिन्धुली जिल्ला मरिन गाउँपालिका 1-5 घरे निवासी सोजिना थापा मगर विगत 2 वर्षदेखि दुवै मृगौला फेल भएर उहाँ हस्पिटलको बेडमा डायग्नोसिस गरेर बसिरहनु भएको छ। मलाई हिजो भर्खरै मात्र वाट्सएपमा उहाँले मलाई डकुमेन्ट पेस गर्नु भइसकेपछि मैले यो भिडियो बनाउँदैछु। अत्यन्तै दुखद खबर, उहाँले 2 वर्षसम्ममा लगभग 15 लाख जति पैसा सकाइसक्नु भएको छ अरे। उहाँले घर परिवारबाट जुटाएर कहाँ ऋण ब्याज गरेर उहाँले उपचार गर्दा पनि नसक्ने अवस्था भइसकेपछि कृपया मलाई दाइ सहयोगको लागि भिडियो एउटा बनाइदिनुहोस् न भनेपछि मैले यो भिडियो बनाउँदैछु। आदरणीय दर्शक महानुभावहरू, पक्कै पनि तपाईँहरूले सहयोगी मनका धनी जति पनि हुनुहुन्छ उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। मैले बनाएका भिडियोमा प्रत्येक साथीहरूले वैदेशिक रोजगारमा रहनुहुने, नेपालमा रहनुहुने सबै साथीहरूले सहयोग गर्नुभएको छ। यो बकैया गाउँपालिकाभन्दा फरक, मकवानपुर जिल्लाभन्दा फरक सिन्धुली जिल्लाको एउटा जो बहिनी हुनुहुन्छ, बहिनी चाहिँ विगत 2 वर्षदेखि दुवै मृगौला फेल भएर चाहिँ अहिले अस्पतालको बेडमा दैनिक हप्ताको 2 चोटि डायग्नोसिस गरेर उहाँ बसिरहनु भएको कुरा मलाई जानकारी दिनुभएको छ। उहाँको मैले तस्बिर देखाएको छु, अगाडिको जुन बिरामी हुनुभन्दा अगाडिको तस्बिर पनि देखाइरहेको छु, डायग्नोसिस गरेको भिडियो क्लिप्सहरू पनि मैले तपाईँलाई देखाइरहेको छु। यस्तो अवस्थाको एउटा बिरामी तपाईँहरू सम्पूर्णले अहिले भर्खरै मात्र यो भिडियो हेरिरहनु भएको छ भने कृपया त्यो बहिनीको उपचारको लागि तपाईँले जति सक्नुहुन्छ तपाईँले सकेको सहयोग गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। एउटा गरिब दिनदुखी अब असहायलाई हामीले सहयोग गर्छौँ, तर उहाँले आफ्नो परिवारको सबै सम्पत्ति उहाँले उपचारमै खर्च गरिसक्नुभयो। अब उहाँसँग हात र मुख मात्रै छ, हात र मुख मात्रै जोडेर कहाँ जाने? एउटा हस्पिटलको बेडमा उपचार गर्नको लागि आर्थिकको कति आवश्यक पर्छ त्यो मैले तपाईँलाई भनिराख्नु पर्दैन। त्यसैले आज यो बहिनीले हामीसँग गुहार गरेको भएर मैले यो भिडियो बनाइरहेको छु। उहाँ एकदमै दुःखमा हुनुहुन्छ, उहाँले यो एकदमै दुखान्त मलाई पेस गर्नुभएको छ, भन्नुभएको छ कि मैले उपचार गर्न सकिनँ दाइ, मैले उपचार नगर्दा म मृत्युसँग लडिरहेको छ, मेरो मृत्यु पनि सम्भव, मृत्यु हुन सक्छ, मलाई उपचार गर्नको लागि म बाँच्न चाहन्छु, अझै पनि म बाँच्न चाहन्छु, तपाईँहरू माझ पनि रमाइलो खुसी, तपाईँहरू जतिको रमाइलो गरेर बस्न चाहन्छु, मलाई अझै पनि रमाइलो गर्नु छ, यो संसारमा मलाई बस्नु छ भनेर उहाँले हार गुहार गरिरहनु भएको छ। एउटा पीडामा परेको, एउटा आफ्नो पैसा सम्पत्ति सबै सकाइसकेको, उपचार गर्दा गर्दै हैरान भएर आफ्नो सम्पत्ति सकाइसकेको यी नानीको गुहार तपाईँहरूले पनि देखिरहनु भएको छ, सुनिरहनु भएको छ भने यो भिडियो यदि तपाईँले सक्नुहुन्छ भने सहयोग गर्नुहोला, यदि सक्नुहुन्न भने यो भिडियोलाई सहयोगी मनका धनी व्यक्तिहरू समस्या यो पुर्याइदिनु होला। हामीले त एउटा भिडियो बनाउने हो, सम्प्रेषण गरेको हो, एउटा चाहिँ बिरामी फल्ना ठाउँमा फल्ना जिल्लामा यस्तो बिरामी छ भनेर हामीले एउटा सम्प्रेषण गर्ने हो। त्यो सम्प्रेषण गरेको हिसाबले तपाईँले जुन सहयोग गरिरहनु भएको छ, अहिलेसम्म मैले बनाएका भिडियोहरूमा तपाईँले सहयोग गरिरहनु भएको छ, यो नानीलाई पनि एकचोटि सहयोग गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सिन्धुली जिल्ला मरिन गाउँपालिका वडा नम्बर 1-5 घरेकी सोजिना थापा मगर। मैले तस्बिर पनि देखाइरहेको छु, उहाँको बिरामी बेडको अवस्था पनि देखाइरहेको छु। उहाँलाई सहयोगको लागि अपिल गर्न चाहन्छु। धर्म गर्नु छ भने तपाईँ मठ मन्दिर गुम्बा मन्दिर गएर तपाईँ धर्म गर्नुभन्दा पनि एउटा सहयोगी, एउटा चाहिँ दिनदुखी असहाय जसले गर्न सकेको छैन, आफ्नो उपचारको लागि खर्च जुटाउन सकेको छैन, त्यस्तो व्यक्तिलाई तपाईँले सहयोग गर्नुभयो भने लाखौँ गुणा तपाईँलाई धर्म हुनेछ भन्ने आशा लिएको छु। आदरणीय दर्शक महानुभावहरू, अन्तिममा म फेरि पनि भन्न चाहन्छु, तपाईँले सकेको सहयोग गरेर यो नानीलाई पनि बचाउनको लागि कोसिस गरिदिनु होला। हस्, नमस्कार।